Hello everyone, welcome back to my new video. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। फेरि पनि आइसकेको छ मी, it's me दृष्टि। अनि आज चाहिँ अपुन घरमै छ, घरको काम छ, घरको काम गर्नुपर्छ। अनि के गर्ने दुई दिनको जिन्दगीमा। उफ, यस्तो घाम लागिरहेछ या। अब चाहिँ आज चाहिँ माथिको घर लिप्नु पर्ने थियो, त्यही लिप्न जान लागेको छु म, होइन। अनि यो घरमा बस्न त कोही बस्दैनन्, खाली हुन्छ, तर पनि हल्का फुल्का लिप्नै पर्यो। नरमाइलो भएको छ क्या घर, नराम्रो भएको छ क्या। अनि अब दसैँमा दाइ आउनुहुन्छ होला। अनि पहिला घर थिएन, मान्छे थिए, अहिले मान्छे छन्। पहिला घर थिएन, मान्छे थिए, अहिले घर छ, मान्छे छैनन्। यहाँ हो यो रुम लिप्नु पर्ने। अनि राई क्या हो यस्तो गर्मी, पानी भरि। यी अम्मी ड्याडी चाहिँ यता होइसिन्छ, बुवाले चाहिँ यहाँ यहाँ चाहिँ आँगन अरे, आँगन। पानी छुटाउने छ त्यहाँतिर कसरी? त्यो एउटा बाल्टी भरि हाम्रो पानी तिर्खाले खान्छ, तर तातो होला नि पानी त। परेको खाने त। पानी भर्ने अब लिप्नको लागि। अनि रे धारा पनि सानो आउँछ दुई दिनको जिन्दगीमा। त्यतिले हुन्छ त मलले।
कहाँबाट हुन्छ त्यति?
अलिअलि मल मिसाउने, अलिअलि माटो मिसाउने। यसले कहिले पानी भरिँदो र? काँक्रो खाउँ यार, पानी तानो तानै पखाल। ए यहाँ माटो त जताकतै माटो लाग्छ यार। सानो छ फेरि, यति सानो झुङमा फल्याएर त सानो सानो सबै। यसलाई के काट्ने त हामी? आसी पखाल। Darling, hold my hand. योपालि काँक्रै भएन हाम्रा घर त। लगाए पनि झुङ झुङ के झ्याङ सबै सुइग्या है। के भएर चाहिँ किरा ल्याएर त। आहा, हरियो खुर्सानी भए कस्तो राम्रो हुन्छ नि।
ल ओइ। हेर्दा हेर्दा। सोर्सा त भर्खर मौलिन्छ त, कहिले फल्ने नि।
हामी चाहिँ मकै भाजिसक्यौँ हुने। यो पानीले कहिले ड्रम भरिँदो र खै सानो।
तलबाट ल्याएको।
पानी के गरेर ल्याउने त पुगेन।
यो धान जर्किनमा ल्यायो भने म त म यहाँ पानी हाल्नु कोर्तु ल्याएँ भुसु पानीले। मलाई सोझो हुन लाग्यो।
बाइक
कहाँ थियो?
चौरा स्कुल छ त बाटो डाँडामा। त्यता सधैँ वर खोल्छ त।
त्यति छ र तिमीले त पुरै कता टाढा हुन्थ्यौ त।
त्यति छ हर्ने बाटो खस्नु छ क्या।
हिजो उफ्रिनु सिधै माथि गएको हिजो। देख्छु देखिनँ म त। माथि माथिमा पुग्ने त। आउँछु। ओके गाइज, लिपेर सकियो। जिस दिन तुझको देखूँ ना, सांसें भी ले सकूँ ना, तेरे संग लागी जो पेरी तेरे। लिपेर चाहिँ सकियो। धकधक हेर्नुहोस् हालत कस्तो राम्रो भइरहेछ। अनि अब यहाँभित्र ए मैले चप्पल भित्र छोडिल फेर। चप्पल यो त फुस्किया चप्पल ल्या लर्किनु मर्लो र बर्बाद होला फेरि। कुचो ल्याउन जान्छु अब म, झारु कुचो बरान लगाउने। बादल गरे अब पानी पर्ला पर्ला जस्तो भएको छ। अनि राई हाई ओके अब बरान लाउँछु ल। यसलाई पानी पछि। हाई बरान लगाएन सकिगयो। यहाँ चल्ला धेरै नजिकबाट नहेरे हुन्छ। ओइ बुवा त पुरै सुतिगयो नि त, यति बनायो एक्लै पनि के आँखा लाग्दा नि ढिटो भन्नु। हालत खराब। अब के गर्ने आमा? अब के गर्ने नुहाउने म त
त्यसले नआउने।
अरू केही काम छ र?
अब बिहान घाँस काट्ने।
घाँस त तिन नल्ठा काट्ने, नुहाउनु पर्यो अब होइन गाइज। हालत खराब भयो। काम त गर्छु के म, काम नगर्ने यो कुचो त लिने क्या
हिँड्छ चाहिन्छ नि।
दुनियाँलाई। काम गर्छु म गर्न त, तर मैले काम गरेर सबले देख्छन्, मेरो फ्यामिलीले देख्दैन। अझ त्यस्तै होइन, मेरो फ्यामिलीले काम गरेर देख्दैन। म जब मोबाइल चलाएर हुन्छु, जब सुतिया हुन्छु नि, तब मात्रै देख्छन् क्या मलाई। मेरो काम गरेर त देख्दैनन्, कति देख्दैनन्। अनि जब म टाढा हुन्छु तब महसुस हुन्छ मेरो कमी, मैले के के गर्थेँ भन्ने। टाढा त भएको भई कामै देख्दैनन् क्या मैले गरेँ यार, किन यस्तो? मोबाइल चलाएर एकछिन बसेको हुन्छु कि सुत्या हुन्छ होइन, दिउँसो कतिखेर क्या, सधैँ त सुत्दैन त्यही पनि होइन, कतिखेर सुत्या हुन्छु अनि त्यतिखेर देख्छन् क्या, केही काम गर्दिनँ, एक त काम छैन, पहिलो गएको घरबाट फर्किन आउँछ, अर्की के अरे फर्काइदिन्छन्, उही दिनै फर्काइदिन्छन् अरे भगवान्, त्यस्तो भन्छन् मलाई घर। के गर्ने, फर्कायो भने फर्किने होइन, काम गरिन पनि पच्दैन त, सुख छैन मलाई, के गर्नु त म। काम गरेको पत्याउनन् क्या मलाई त, त्यही भएर रिस उठ्छ र सुतिरह जस्तो लाग्छ, फेरि गाली खान्छु, उठ्छु, काम गर्छु। अनि मैले काम गरेर त कोहीले देख्दैनन्, मोबाइल चलाए यति छिट्छन्, कति मोबाइल हेर्छ, मोबाइल फुटाली फालिदिउँला यस्तो आउँछ मलाई धम्की, के गर्ने।
कस्तो लोटिने यहाँ शरीर दुखेको छ यार। के गर्ने दुई दिनको जिन्दगीमा यस्तै छ दुःख व्यथा मेरो। कसैले बुझ्दैन। खाप्चो कस्तो भयो माटो। ओके गाइज, मैले चाहिँ नुहाइसकेँ होइन।
टिमुर टिप्नु मिलेको के?
म टिमुर टिप्ने अरे अब। अनि अलिकति टिप्छु, त्यही पनि टिमुर टिप्ने अरे। हाम्रो बुवा चाहिँ यहाँ ऊ मुला भाजी लगाउन लागिस्या छ है। कुटो काट्यो ठ्याक्कै कस्तरी मैले फालेखेरि। मुला भाजी लगाउँछन् आमा बुवाले। अब म चाहिँ टिमुर टिप्न जानु पर्यो अरे।
सामान्य अर्को पाएर पनि भाजी।
टिमुर कहाँ छ?
तोल्याऊ अस्ति।
कहाँ छ
ती माथि त गएन यहाँ त भाजी बस्छ मुला सर ल्याएन सर।
आमा? ए मुला भाजी।
मुला भन्दै त्यो उलेको।
आ मम्मी, यसले खोब्यो। कहाँतिर टिमुर टिप्ने? तल टाके माथि र
अब त औषधि हुने भएर के हुने अरू?
औषधि कहाँतिर टिप्ने हो त? साँपको डर लाग्छ फेरि मलाई। दुई दिनको जिन्दगीमा डरी डरी के अरे के भन्छ, डर मानी मानी बाँच्नुपर्छ। खे म टिमुर टिप्न जान्छु होला। टिमुर यहाँ तल कहाँ थियो नै? यहाँ त अलिकति छ त्यो तल त। क्यारम क्यारम साँप छन् कि? हाँ, के खोज्छन् बुवाले त? यहाँ साँप छन् कि बा? घाँस मात्रै छ। डर लाग्छ फेरि मलाई त एक नम्बरमा। के रे? ल ल, यहाँ यस्तो हो त झ्याम, छानामा टेक्न मिल्दैन हजुर। यो त गइजान्छ त, सकिने यार। हामी यता के को टिप जान्ने यता? घाँस एक्लै छ यहाँ त हेर्नु। यो घाँस काटे भए हुन्थ्यो त। छ्या। मम्मी, ए टिमुर त्यस्तो धेरै चाहिँ फल्या छैन, हल्का फुल्का फल्या छ। अनि यो टावेल खस्ला जस्तो भयो फेरि। यहाँ केही साँप आयो भने फेरि मलाई खान्छन्। अनि र अब टिमुर टिप्छु ला। क्या कारा हुन्छ नि यहाँ फेरि एक नम्बरमा। आउच, यसको के औषधि हुन्छ अरे मलाई थाहा छैन। यसको औषधि हुन्छ अरे, अनि त्यही भन्छन् अरे, मलाई त थाहा छैन फेरि। अनि यो चाहिँ सिस्नोमा हालेर खाने यस्तो मजाको हुन्छ कि, सिस्नोमा हालेर खाने यस्तो मजाको हुन्छ कि कुरै छोडिदिउँ होइन। टिमुर भन्ने चिज इसी। मन बहलाउने कारा मात्रै छन्, काराले खोपिन मर्जान्छु म त। यति टिपेको छु, सकिन्न त बढी के हो कुर्कानी टिमुर टिप्न त। छरी सकियो, छरी सकियो।
हेर त टिमुर यति टिपेको छु, सकिन्न छैनन्। के भन्छ नि, काँडा भिजिनु मरेको मान्छे। सकिन्न टिप्न। मैले त छानामा पनि टिप्यो। के त? त्यो कस्तो टिप्ने त त्यहाँ? त्यहाँ कस्तो टिप्ने त? नतरी धौधको टिप्यो यहाँ। होइन कि टिप्ने? कस्तो काँडा बिजाएर हातमा। आउच। ओइ। खस्या जस्तो लाग्यो एउटा टिमुर। जाल लगाइदिएको थियो भित्र के कहाँ? ये एक ह्याबिट है भन्ने जस्तो। के गर्ने त हामी त्यो?
हो क्या?
यो पिरालो।
पाप्रो बनाउने?
पाप्रो।
मैले त्यहाँ टिपिलिएँ।
पाप्रो बनाउने अरे अब पिरालुको। अनि र ओह।
के हो?
खै ल, म पनि बनाउँछु।
टिमुर बास आउँछ।
ल। चोप लाग्छ नि।
जिना हुने क्या यिनी पात।
आलु बनाउँछु। यस्तो गर्यो, मलाई पनि आउँछ।
त्यो त फाल्ने हो मलमा त।
यस्तो
भइहाल्छ।
हेर्नुहोस् ल। Darling, hold my hand. 6 बजीको साँझको नि। यसलाई यसरी चुल्ठा बाट्ने भएन क्या यो त।
बिगारी फालिदियो। रन्ध्या नगर। पाप्रो बनाए।
ए, यस्तो गराउने, यहाँ हाल्ने, अनि त्यसपछि उस्याउने, पानीमा, तातो पानीमा उस्याउने, घाममा सुकाउने। ए, आमाले गराउँदा हेर्नुहोस्। कति पारी हेऱ्यो नि यिनले।
गया याद आएको त।
Okay guys.
बस्ने नाच्नु लाग्यो।
के अरे?
सुलियाले गम्म गम्मी लागेको छ।
ओके गाइज, अब रात पनि पर्न लागिसक्यो। अब खाना पनि गराउने होला, खाना बनाउने होला, खाना खाने होला। अनि त्यसपछि आजको भ्लग चाहिँ यतिमै अन्त्य गर्छु म, होइन? यस्तै त्यस्तो खास चाहिँ केही त भएन आज, तैपनि हल्का फुल्का घरको काम, होइन? त्यो घरको काम पनि के भएर घर लिप्ने त्यही त, होइन? आज त्यस्तो खासै केही काम भएन, होइन? ओके, अब अन्तिमसम्म हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Okay, bye.